एमसीसी सम्झौता खारेज गर। अमेरिकी साम्राज्यवाद मुर्दाबाद। अमेरिकी साम्राज्यवाद मुर्दाबाद। भारतीय विस्तारवाद मुर्दाबाद। भारतीय विस्तारवाद मुर्दाबाद। सम्पूर्ण देशभक्त जनता एक हौं। सम्पूर्ण देशभक्त जनता एक हौं। देशघाती एमसीसी सम्झौता खारेज गर। देशघाती एमसीसी सम्झौता खारेज गर। एमसीसीका मतियारहरू होसियार। एमसीसीका मतियारहरू होसियार। सरकार र सांसदहरू होसियार।
केही बुद्धिजीवी व्यापारीहरूले एमसीसी को समर्थनमा बोलेका छन्। तिनले जनताले एमसीसी भनेको बुझेकै छैन भनेर बोलिरहेका छन्। केही ज्ञानेन्द्र लालहरूले जो जलविद्युत व्यापारी छन्, तिनीहरूले नेपालको जलविद्युतमा 13 खर्ब रुपियाँ खेर जान्छ यदि अमेरिकाको 50 करोड अमेरिकी डलर लिएन भन्ने तर्क कुतर्कहरू दिइरहेका छन्। ती ज्ञानेन्द्र लालहरू र खबर हबमा बोल्ने विभिन्न मिडियामा एमसीसी को पक्षमा बोल्नेहरूले कुन देश जाने हो, भाग्ने हो, तयारी गरे हुन्छ। जनता बानेश्वरमा छन्। दाजुभाइ तथा दिदीबहिनीहरू, साम्राज्यवादका घोडाहरू लखेट्ने जनलहर यही हो। होसियार, खबरदार भन्दै आज हामी बानेश्वरमा छौँ। केही थान घोडाहरू यही बानेश्वरको संसदभित्र बस्छन्। त्यसकारण घोडाहरू लखेट्नको निम्ति आज हामी बानेश्वरमा उभिएका छौँ।
भारतीय विस्तारवाद मुर्दाबाद। सम्पूर्ण देशभक्त जनता एक हौं। सम्पूर्ण देशभक्त जनता एक हौं। नेपाल मजदुर किसान पार्टी जिन्दाबाद।
एमसीसी को विरोध गरौँ। भारतीय विस्तारवाद मुर्दाबाद। नेपाल मजदुर किसान पार्टी जिन्दाबाद। अमेरिकी सैन्य गठबन्धन चाहिँदैन। एसियालाई युद्धभूमि बनाउन पाइँदैन। एमसीसी का मतियारहरू होसियार, सरकार र सांसदहरू होसियार। देशघाती एमसीसी सम्झौता खारेज गर। देशघाती एमसीसी सम्झौता खारेज गर। नेपाल मजदुर किसान पार्टी जिन्दाबाद। अमेरिकी साम्राज्यवाद मुर्दाबाद। सम्पूर्ण देशभक्त जनता जिन्दाबाद।
बेलायत हिजो सानो कुनामा थन्किए जस्तै साम्राज्यवाद सँगै अमेरिकी साम्राज्यवाद पनि थन्किनु पर्ने हुनेछ। विश्वमा समाजवादी आन्दोलनको ज्वार भाटा उठ्नेछ। साम्राज्यवादको पतन त्यहीँबाट सुरु हुनेछ। नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायण मान बिजुक्ष रोहितले भन्नुभए जस्तै 21औं शताब्दी समाजवादको शताब्दी हुनेछ।
नेपाल मजदुर किसान पार्टी जिन्दाबाद।
देशको सार्वभौमिकता प्रतिको प्रेम बोकेर मुठी मुठीमा अमेरिकी साम्राज्यवाद विरुद्धको आक्रोश बोकेर एमसीसीका मतियारहरू विरुद्ध खबरदारीको आवाज बोकेर यस जुलुस र सभामा उपस्थित आजको यस सभा जुलुसका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव आदरणीय प्रेम सुवालज्यू, मञ्चमा आसीन पार्टी सदस्य नारायण महर्जनज्यू, पार्टी सदस्य रविन्द्र जाखोज्यू, यहाँ उपस्थित सम्पूर्ण जनसमुदायमा म जुझारो अभिवादन व्यक्त गर्दछु। आदरणीय जनसमुदाय, जब जब विश्वमा अमेरिकी साम्राज्यवादले आफ्नो नङ्ग्रा तिखार्छ र कमजोर ससाना सार्वभौम मुलुकहरूलाई चिथोर्न खोज्छ, तब तब न्यायको पक्षमा, सार्वभौमिकताको पक्षमा नेपाल मजदुर किसान पार्टीले आवाज दिने गरेको छ। जब जब सङ्घ र 50 वर्षदेखि निरन्तर अमेरिकी साम्राज्यवाद विरुद्ध लडिरहेको छ। भियतनामका साम्राज्यवाद विरोधी योद्धा नेता होचिमिन्हले भन्नुभए जस्तै उहाँले भन्नुभएको छ, हामीले साम्राज्यवाद विरुद्ध 1000 वर्ष लड्यौं, आवश्यक परे अझ 1000 वर्ष लड्नेछौँ भनेर उहाँले भन्नुभए जस्तै नेपाल मजदुर किसान पार्टीले आवश्यक परे थुप्रै 50 वर्षहरू आन्दोलन गर्नेछ, लड्नेछ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, एमसीसी सङ्घ र अमेरिकी साम्राज्यवादको हतियार निर्विवाद हो, त्यसकारण हामी विरोधमा छौँ। विश्वमा साम्राज्यवादी दादागिरी विरुद्ध उसको अवसानसम्म हामी लड्नेछौँ। यही उद्घोष लिएर आज हामी बानेश्वरमा उभिएका छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, त्यति बेला भियतनामलाई दुख्दाखेरि हामीलाई पनि दुखेको थियो। अफगानिस्तानमा हमला गर्दाखेरि अमेरिकी सेना एसिया छोड हामीले भनेका थियौँ। हामी आज पनि भन्दैछौँ, लिबियामा गद्दाफीको हत्या गरिँदा विरोधको स्वर यदि कसैले दिएको थियो भने त्यो नेपाल मजदुर किसान पार्टीले दिएको थियो। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज त देशको सवाल छ, देशको सार्वभौमिकताको सवाल छ। यो देशभक्तहरूको जनलहर हो। यो जनलहर लिएर आज हामी बानेश्वरमा उभिएका छौँ। एमसीसीले भनेको छ, नेपालको संविधान बाजिए सम्झौता लागू हुन्छ। संविधानसँग हाम्रो आत्मा जोडिएको छ, संविधानसँग हाम्रो सार्वभौमिकता जोडिएको छ। त्यो त्यसैमाथिको प्रहार हो। संविधानमाथि सार्वभौमिकतामाथि प्रहार गर्ने यो सम्झौतामा प्रधानमन्त्रीले राष्ट्रघात देखेको छैन। अचम्मको कुरा। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सम्झौता लागू भए नेपाल सरकार आफै एमसीसी निगम अन्तर्गत रहन्छ। उसले भविष्यमा बनाउने कानुन समेत नेपालले मान्नुपर्ने प्रस्तावना छ र परियोजनाको निम्ति भारतसँग सोध्नुपर्ने प्रावधान पनि छ। यसमा प्रधानमन्त्री देउवाले राष्ट्रघात नदेख्नु अचम्मको विषय हो। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, एमसीसी सम्झौता देश खातिर ठहर गर्ने जनता आज बानेश्वरमा जम्मा भएका छन्। नपत्याए बानेश्वरमा पाउ कष्ट गरे हुन्छ। साम्राज्यवादी पट्टी बाँधेर आँखामा साम्राज्यवादी पट्टी बाँधेर सङ्घ र अमेरिकाको एमसीसी सम्झौतामा राष्ट्रघात देखिँदैन, देशघात देखिँदैन। बानेश्वर आउनुपर्छ त्यसमा देशघात देख्नको निम्ति। बालुवाटार बसेर हुँदैन, सिंहदरबार बसेर हुँदैन, बानेश्वरमा आउनुपर्छ एमसीसी सम्झौतामा देशघात देख्नको निम्ति, राष्ट्रघात देख्नको निम्ति। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो त्यही देउवा हो जसले हिजो अफगानिस्तानमा हमला गर्ने बम वर्षक सङ्घ र अमेरिकी बम वर्षक विमानलाई इन्धन भर्ने नेपालको अन्तर्राष्ट्रिय विमानस्थल प्रयोग गरी एसियामा अशान्ति रोप्ने अपराध गर्यो। यो त्यही अपराधी हो। यो त्यही देउवा हो जसले चीनमा विखण्डनवादी दलाई लामाका समर्थकलाई नेपालमा नराम्रो काम दिने कुकर्म गर्यो। त्यो कुकर्म गर्ने देउवा यही हो। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, इतिहास सिद्ध छ, काङ्ग्रेस सधैँ सधैँ अमेरिकी घोडा बनेको छ, अमेरिकाको स्वार्थ पुरा गर्ने घोडा। त्यसको नायिका अहिले देउवा छ। एमसीसी सम्झौता संसदबाट अनुमोदन गरिए नेपाली शासकले भर्खरै अफगानिस्तानका शासकहरूले भोगेको नियति भोग्नेछन्। देश छोडेर वासिङटनमा शरणार्थी बन्नुपर्नेछ। त्यसको तयारी देउवाहरूले थाले हुन्छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, केही खबर हब अथवा के के हबहरूले एमसीसी को समर्थनमा गोलमेज सम्मेलनहरू गर्दैछ, छलफलहरू चलाउँदैछ। त्यहाँ केही बुद्धिजीवी व्यापारीहरूले एमसीसी को समर्थनमा बोलेका छन्। तिनले जनताले एमसीसी भनेको बुझेकै छैन भनेर बोलिरहेका छन्। केही ज्ञानेन्द्र लालहरूले जो जलविद्युत व्यापारी छन्, तिनीहरूले नेपालको जलविद्युतमा 13 खर्ब रुपियाँ खेर जान्छ यदि अमेरिकाको 50 करोड अमेरिकी डलर लिएन भन्ने तर्क कुतर्कहरू दिइरहेका छन्। ती ज्ञानेन्द्र लालहरू र खबर हबमा बोल्ने विभिन्न मिडियामा एमसीसी को पक्षमा बोल्नेहरूले कुन देश जाने हो, भाग्ने हो, तयारी गरे हुन्छ। जनता बानेश्वरमा छन्। दाजुभाइ तथा दिदीबहिनीहरू, साम्राज्यवादका घोडाहरू लखेट्ने जनलहर यही हो। होसियार, खबरदार भन्दै आज हामी बानेश्वरमा छौँ। केही थान घोडाहरू यही बानेश्वरको संसदभित्र बस्छन्। त्यसकारण घोडाहरू लखेट्नको निम्ति आज हामी बानेश्वरमा उभिएका छौँ। दाजुभाइ तथा दिदीबहिनीहरू, अनुदानले देश बन्दैन। केही अर्ब डलरले देशको कायापलट सम्भव छैन। सशर्त लगानी र अनुदान आर्थिक उपनिवेशको पासो हो, दासताको चक्रव्यूह हो। के हामीलाई त्यो दासता मन्जुर छ? के हामीलाई आर्थिक उपनिवेश स्वीकार्य छ? छैन। हाम्रो आवाज हो यो। यो आवाज लिएर आज हामी यहाँ छौँ। सित्तैमा दिएको भन्दै शासक दलहरूले राष्ट्रिय झण्डालाई भिक्षापात्र बनाए। इतिहास साक्षी छ। 70 वर्षमा भित्रिएको अनुदान काङ्ग्रेस, एमाले, माओवादीले पालै पालो आफ्नो दिन दुनतिर ओसारेको पनि हामीलाई थाहा छ। विदेशीले बनाइदिएका ठुल्ठुला परियोजनाहरू, कारखानाहरू ध्वस्त गर्ने पनि यिनै हुन्। देशको विकास र आत्मनिर्भरताबारे चिन्तन तिनले गरेनन्। 50 करोड अमेरिकी डलरबाट विकास र समृद्धिको गफ यति बेला तिनीहरू पिट्दैछन्। लाखौं लाख पौरखी युवालाई कामदारको रूपमा खाडी मुलुक पठाउने काङ्ग्रेसको बुद्धिले के देश बन्छ, के बनेको छ? हामी यो प्रश्न लिएर पनि आज यहाँ उपस्थित छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अनुदानको संस्कृतिले भ्रष्टाचार बढायो, गरिबी बढ्यो, असमानता बढ्यो। आज अख्तियार भन्छ एक दिनको भ्रष्टाचार रोक्ने हो भने 50 करोड अमेरिकी डलर भरे भोलिको कुरा हो। आत्मनिर्भरताको कहिल्यै सवाल नउठाउने, आर्थिक र राजनैतिक रूपले देश र जनतालाई पराधीन बनाउने कुत्सित प्रयत्न गरिरहने शासकहरू खबरदारीको स्वर बनेर आज हामी बानेश्वरमा भेला भएका छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सङ्घ अमेरिकाले विश्वमा 19औं शताब्दीदेखि आर्थिक उपनिवेशको अध्याय सुरु गर्यो, जालो फ्याँक्यो। अफ्रिकामा ऊ डलर लिएर गयो, दशकौं शासन गर्यो। ल्याटिन अमेरिकालाई डलर कूटनीतिको सिक्रीले नराम्रोसँग बाँध्यो। अलायन्स फर प्रोग्रेस भनेर, विकासका लागि गठबन्धन भनेर ल्याटिन अमेरिकामा सेना खडा गर्यो। अफ्रिकाको गरिबी निवारण र ल्याटिन अमेरिकाको विकास उसले जप्ने नारा थियो। सन् 1970देखि 98सम्म अर्थात् 28 वर्षको अवधिमा अफ्रिकी महादेशको गरिबी 11%बाट 66% पुगेको तथ्याङ्कले भन्छ। डलरले अफ्रिकी महादेशलाई झन दरिद्र बनायो, परनिर्भर बनायो, भ्रष्टाचार बढ्यो, उत्पादन ह्रास भयो, प्राकृतिक स्रोतहरूमा लुट मचियो। त्यसकारण घाना, युगान्डा र माडागास्कर लगायतका देशहरूले एमसीसी को विरोध गर्यो। माडागास्करले गरेको श्रीलङ्काले पनि पछि माडागास्करले र श्रीलङ्काले पहिलोचोटि माडागास्कर र पछिल्लोचोटि श्रीलङ्काले यो फिर्ता पठाएको छ, यसमा हस्ताक्षर गरेको छैन। एमसीसी सम्झौता खारेजीबाट त्यहाँबाट हामीले सिक्न जरुरी छ, माडागास्करबाट र श्रीलङ्काबाट। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, ल्याटिन अमेरिकामा क्युबाको समाजवाद दबाउन र अन्य देशमा भइरहेको प्रजातान्त्रिक समाजवादी आन्दोलन दबाउन सङ्घ अमेरिकाले यो पाठ सिक्न जरुरी छ। एमसीसी का निम्ति उसको अर्को एमसीसी उसको अर्को डलर कूटनीति हो भन्ने हामी जानकार छौँ। त्यस कारणले हामीले यसको विरोध गरिरहेका छौँ। एमसीसी सङ्घ अमेरिकाको हिन्द प्रशान्त क्षेत्र घेर्ने रणनीति हो, एसिया घेर्ने नीति हो भन्ने पुष्टि भइसकेको छ। अमेरिकी दस्तावेजहरूबाटै त्यो पुष्टि भइसकेको छ। अमेरिकी रक्षा विभागको सन् 2019 को स्वतन्त्र र खुल्ला हिन्द प्रशान्त साझा अवधारणामा अमेरिकी पूर्व राष्ट्रपति ट्रम्पले सन् 2017 को नोभेम्बरमा हिन्द प्रशान्त क्षेत्रमा हामी धेरै पछिसम्मका लागि सैन्य गठबन्धन हुने बताएको छ। नेपालको लागि अमेरिकी राजदूत ऱ्यान्डी बेरी सन् 2019 को सेप्टेम्बरमा हिन्द प्रशान्त क्षेत्रमा हुने अमेरिकी सरकारको सहयोग हिन्द प्रशान्त रणनीति अन्तर्गत पर्ने बताएका थिए। सर्वत्र विरोधपछि उनले झुट बोले। सङ्घ अमेरिकाको राज्य विभागमा दक्षिण र केन्द्रीय एसिया मामिला ब्युरोका कार्यकारी उपसचिव डेभिड जे रेन्जले पनि 2019 को 15 का दिन आफ्नो नेपाल भ्रमणका क्रममा बोलेका थिए। एमसीसी सङ्घ र अमेरिकी हिन्द प्रशान्त रणनीति अन्तर्गतको असाध्यै महत्त्वपूर्ण अगुवाई हो, इनिसिएटिभ हो। हिन्द प्रशान्त क्षेत्रमा सन् 2004 देखि नै सङ्घ अमेरिका आर्थिक सहयोग गर्दैछ। अमेरिकी रक्षा विभागको दस्तावेज अनुसार त्यो क्षेत्रका देशहरूलाई 2.3 बिलियन अमेरिकी डलर सहयोग गरिसकेको उल्लेख छ। डोनाल्ड ट्रम्पको कार्यकालमा एमसीसीकै निकाय मार्फत सयौं अर्ब डलर लगानी भइसकेको तथ्याङ्क बाहिरिसकेको छ। अमेरिकाले हिन्द प्रशान्त क्षेत्रको लागि हवाई टापुमा होनोलुलुमा मुख्यालय राखी सैन्य कमान्डरको व्यवस्था गरेको छ। सन् 2019 जनवरी 11 मा हिन्द प्रशान्त क्षेत्रका सैन्य commander admiral Philip Davidson Nepal आएको र पाँचखाल स्थित नेपाली सेनाको प्रशिक्षणालयमा पुगेको कुरा ख्याल ठट्टाको विषय होइन, हुन सक्दैन। 2018मा अमेरिकी सैन्य अधिकारीहरूले नेपालसँग सुरक्षा सैन्य साझेदारीबारे गरेको छलफल सम्झौतासँग बिल्कुल जोडिएको छ। हिन्द प्रशान्त क्षेत्रमा मात्र 12वटा देशसँग सैनिक साझेदारी विस्तार हुने र सैनिक सहकार्यमा एसियाको मुख्य साझेदार भारत हुने, नेपाल र श्रीलङ्का नयाँ साझेदार बन्ने उल्लेख छ। श्रीलङ्काले एमसीसी खारेज गरिसकेको छ। सँगै अमेरिकाले हिन्द प्रशान्त क्षेत्रमा 90वटा विभिन्न नामका सैनिक अभ्यास सञ्चालन गरेको र कोब्रा गोल्ड जस्तो ठुलो सैन्य अभ्यास सहित 300 ठाउँमा सैनिक परिचालनमा अमेरिका संलग्न भएको स्वीकारोक्ति अमेरिकी रक्षा विभागको हिन्द प्रशान्त रणनीति रिपोर्टमै उल्लेख गरिएको छ। त्यसकारण अमेरिकी दस्तावेजहरूबाटै एमसीसी हिन्द प्रशान्त सैन्य रणनीति अन्तर्गतको हिस्सा बन्ने पुष्टि भइसकेको छ। त्यसको विरोधमा आज हामी बानेश्वरमा भेला भएका छौँ। अहिले हिन्द प्रशान्त क्षेत्रमा 3,75,000 अमेरिकी सेना तैनात गरिएको छ। यस क्षेत्रमा अमेरिकी संलग्न 90 ठाउँमा संयुक्त युद्ध अभ्यास भइरहेका छन्। संसारको 70 भन्दा बढी देशको 800 भन्दा बढी ठाउँमा अमेरिकी सैनिक अखडा छ। के नेपाल संघ र अमेरिकाको सैनिक अखडा बनेको हामीलाई मन्जुर छ? हाम्रो आकाशमा उसको कब्जा हामीलाई स्वीकार्य छ? हाम्रो अस्तित्व गुम्ने छ, स्वाभिमान गुम्ने छ। यहाँ साम्राज्यवादी बुट बजारिने छ। नेपालको माटोमाथि साम्राज्यवादी बुट बजारिने छ। भोलि हुन सक्ने अपमानको विरुद्धमा मन मनमा देशभक्तिको गौरव बोकेर आज हामी बानेश्वरमा उपस्थित छौँ। इतिहास भन्छ, जब जब सङ्घ र अमेरिकी साम्राज्यवाद शान्तिको कुरा गर्छ, भित्रभित्र उसले युद्धको, हिंसाको हुन्छ। जहाँ जहाँ पुग्छ उपद्रव र आतंक मचाउँछ। Iraq, Libya, Iran, Palestine, Vietnam, Afghanistan केही दृष्टान्तहरू हुन्। सङ्घ अमेरिकाको इतिहास निरन्तर आक्रमणकारी युद्ध र साम्राज्य विस्तारको रहेको छ। यो इतिहास हामीले भुल्नु हुँदैन। तर आफूलाई मानवाधिकारको हिमायती भन्छ, प्रजातन्त्रको ठेकेदार भनेर अस्ति भर्खरै प्रजातन्त्र सम्मेलन गरेको छ। युद्धलाई अरू देशमा आफ्नो अनुकूलको सत्ता परिवर्तन गर्ने औजार बनाउँछ सङ्घ र अमेरिका। चिलीको इतिहास र भेनेजुएलालाई हामीले पढेका छौँ, बिर्सेका छैनौँ। दोस्रो विश्वयुद्धपछि मात्र सङ्घ र अमेरिकाले करिब 50 भन्दा बढी विदेशी सरकार अपदस्थ गर्न आफ्नो सक्रियता देखायो। विश्वमा उसले लगभग 130 भन्दा बढी देशको प्रजातान्त्रिक निर्वाचनमा प्रत्यक्ष हस्तक्षेप गर्यो। 50 भन्दा बढी विदेशी नेताहरूको हत्या गर्यो। सङ्घ र अमेरिका विश्वभर पान्डोराको बाकस निर्यात गर्छ। एमसीसी नेपालका लागि त्यही पान्डोराको बाकस हो। त्यसभित्र असंख्य सङ्कटहरू छन्। देउवाले, प्रधानमन्त्रीले नदेखेको राष्ट्रघात पनि त्यसैभित्र छ। त्यो खोल्नु आत्महत्या हुनेछ। त्यसकारण एमसीसी नामको पान्डोराको बाकस तुरुन्त सङ्घ र अमेरिका फर्काउनको निम्ति चेतावनीको आवाज बनेर आज हामी बानेश्वरमा उभिएका छौँ। हिरोसिमा र नागासाकीको घाउ अझै पुरिएको छैन, आलै छ। इराक, लिबिया, इरान, प्यालेस्टाइनका युद्धभूमिहरूमा अझै पनि बिरुवा उम्रदैन। बितेका 20 वर्षमा सङ्घ र अमेरिकी युद्धहरूले 3,35,000 नागरिकको ज्यान लिइसकेको तथ्याङ्क छ। त्यति मात्र होइन, सङ्घ र अमेरिकी सेनाले पछिल्लो 2 दशकमा अफगानिस्तान, इराक र सिरियामा 90,000 पटक भन्दा बढी हवाई आक्रमण गरेको तथ्याङ्क छ। ती आक्रमणहरूमा 48,000 निर्दोष नागरिकहरू मारिएको तथ्याङ्क पनि छ। हामीलाई त्यो नियति स्वीकार्य छैन। सङ्घ र अमेरिका हतियार उत्पादक र निर्यातकर्ता देश हो। हतियारको ठेकेदारी ऊ गर्छ। जो बाइडनले पछिल्लो पटक, यो पटक मात्रै 777.9 अर्ब अमेरिकी डलर बजेट हतियार उत्पादनमा मात्रै बढाएको छ। एमसीसी सम्झौता बाट आउने, त्यसकारण यो एमसीसी सम्झौताबाट आउने 50 करोड अमेरिकी डलर भन्दा ज्यादा साम्राज्यवादी हतियार हो। एसियामा युद्ध थोपर्ने हतियार, विध्वंस मचाउने हतियार, अशान्तिको हतियार। हामी बानेश्वरबाट भन्दैछौँ, हामीलाई विध्वंसको आयात मन्जुर छैन, अशान्ति वर्गोमा थाप्नु छैन, भिक्षाटनमा हामीलाई युद्ध चाहिएको छैन। त्यसकारण भिक्षाटनमा अपमान र युद्ध थापिरहेका साम्राज्यवाद र एमसीसीका मतियारहरू विरुद्ध आज हामी बानेश्वरमा उभिरहेका छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, पश्चिम अर्थात् सङ्घ र अमेरिका एसियालाई पिछडिएको र हीन भावनाले हेर्थ्यो, तर विश्वमा आफ्नो प्रभुत्व र साम्राज्य कमजोर हुन थालेपछि, चीनको उदय र लोकप्रियता बढ्न थालेपछि उसले फेरि एसिया फर्कको नीति लियो। सङ्घ र अमेरिका आज पनि अमेरिका प्रथमको रोगबाट ग्रस्त छ। सम्पूर्ण एसिया प्रशान्त क्षेत्रलाई आफ्नो तखतमा राख्न हिन्द प्रशान्त सैन्य रणनीति अघि सारेको हो। त्यसकारण हामी भन्दैछौँ, एमसीसी आर्थिक आवरणको सैन्य रणनीति नै हो। चीनको उदयसँगै सङ्घ र अमेरिका प्रथमबाट झर्ने डरले उसलाई सताएको छ। त्यसकारण ऊ बहुलाएको छ। कहिले उसले चीनको तिब्बतमा उपद्रोह गर्छ, कहिले हङकङमा मानव अधिकार छैन यहाँ भनेर त्यहाँ उपद्रव मचाउँछ। थाइवानमा हतियार निर्यात गर्न उसले छोडेको छैन। कहिले चीनको बृहत योजना बीआरआईलाई यो ऋण पासो हो भन्ने हल्ला गर्छ, कहिले व्यापार युद्ध छेड्छ। कोभिड-19 को कहरमा विश्वमा चीनलाई बदनाम छोडेन। यी सबै सबैमा ऊ असफल भयो। विश्वले आफ्नो तखतमा राख्ने बिरामी मानसिकता भएको सङ्घ र अमेरिकालाई बल्ल जिउँदो मानिसको फेला परेको छ। त्यसकारण ऊ आत्तिएको हो। एमसीसी चीन घेर्ने, एसिया घेर्ने पछिल्लो कूटनीति नै हो भनेर हामी प्रष्ट आवाज दिइरहेका छौँ। त्यसकारण उसले क्वाड खडा गर्यो। दक्षिण पूर्वी एसियाली सैन्य रणनीतिको नयाँ रूप हो क्वाड। अस्ट्रेलिया, भारत, जापान र सङ्घ र अमेरिकाको चार पक्षीय सैनिक मोर्चा। त्यति मात्र होइन, संयुक्त राज्य अमेरिका र बेलायतले भर्खरै अति उच्च संवेदनशील आणविक पनडुब्बी प्रविधि अस्ट्रेलिया स्थित चित्त साझा गर्ने मुख्य प्रावधान सहितको तीन देशीय अस्ट्रेलिया, युके र सङ्घ र अमेरिका सुरक्षा साझेदारी औकस गरेको छ। सङ्घ र अमेरिकाको दबावमा अस्ट्रेलियाको सैनिक शक्ति विस्तारमा जोड दिने पछिल्लो नीति एसिया प्रशान्त क्षेत्रको निम्ति खतरा हुन सक्दछ भन्ने हामी जनता माझ यो कुराहरू राख्दैछौँ, सचेत बनाउँदैछौँ। प्रथम र द्वितीय विश्वयुद्ध युरोपले बेहोरेको थियो, भौतिक र मानवीय क्षति बेहोरेको थियो। अब तेस्रो विश्वयुद्ध एसियामा केन्द्रित गर्न खोजेको जगजाहेर छ। अन्यायपूर्ण युद्ध विरुद्ध आज हामी यहाँ उपस्थित छौँ। तसर्थ यो शान्तिकामी र युद्ध पिपासुहरू विरुद्धको युद्ध हो, आन्दोलन हो, लडाईँ हो। बेलायत सानो कुनामा खुम्चिए जस्तै यदि उसले युद्ध थोप्छ भने, युद्धको विरोध गरिरहेका छौँ हामी, यदि थोप्छ भने बेलायत हिजो सानो कुनामा थन्किए जस्तै साम्राज्यवाद, सङ्घ अमेरिकी साम्राज्यवाद पनि थन्किनु पर्ने हुनेछ। विश्वमा समाजवादी आन्दोलनको ज्वार भाटा उठ्नेछ, साम्राज्यवादको पतन त्यहीँबाट सुरु हुनेछ। नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायण मान बिजुक्से रोहितले भन्नुभए जस्तै 21औं शताब्दी समाजवादको शताब्दी हुनेछ। धन्यवाद।